हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
हर्क साम्पाङले भन्नुहुन्छ जाति होइन, के अरे हो, के अरे संस्कृति धर्म होइन, के अरे नेता, के अरे पार्टी होइन भन्छ। जुन जुन कुरा उसले बोलेको छ त्यही कुरा चाहिँ गरिरहेको छ। पार्टीले विघटन गरेको छ, ऊ आफूले पार्टी खोल्दैछ, मैले त नगर्नु भनेको। अब जातिको कुरा उसले नगर्नु भन्छ है, उसको हर्क साम्पाङ कि साम्पाङ, साम्पाङ कि साम्पाङ भनेर संसारभरि हल्ला छ।
बौलाको हेर्नु त।
हर्क साम्पाङ राई, हर्क साम्पाङ राई, हर्क साम्पाङ विक लेख न त, त्यसो भए टुम लेख होइन, के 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 लेख न त। हर्क साम्पाङ कि साम्पाङ लेख्नु भएको छ त। हर्क साम्पाङले जातिको कुरा गर्नुभएको छ, जातिको कुरा नगर्नु भएको छ, त ऊ आफै जातिको स्थापना गरिराख्नु भएको छ। त्यही हो हर्क रेभुलेसन, हर्क साम्पाङ रेभुलेसन किन लेख्नुभयो? हर्क साम्पाङ रेभुलेसन अरूले नेपाली हर्क नेपाल रेभुलेसन लेख्नुहोस्, नाम पनि लेख्न आउँदैन त। उसको सङ्गठनमा हिँडेको मान्छेहरू कोही छ? उसले भने जस्तो खालको मान्छे छ त? सबै जातिवादीहरू छ त्यहाँनिर हेर्ने हो भने।
मान्छेहरू बौलाको देख्दाखेरि चाहिँ हैन मलाई चाहिँ अचम्म लाग्छ क्या। यो मान्छेको नाम चाहिँ उदय सोताङ रे हैन, यो उता गायकको नाम सोच्नुभयो होला, होइन त्यो मान्छे चाहिँ, यो मान्छे फरक मान्छे हो। फेरि उता उदय सोताङ भनेर फेरि उतापट्टि तपाईँले चाहिँ गायकलाई गएर गाली गर्नु होला होइन। यस्तो यो भेडाहरूलाई, यो मान्छे कुनै न कुनै पार्टीको झोले नै होला होइन। अब यस्ता भेडाहरूलाई के गरी सम्झाउन सकिन्न क्या। मलाई थाहा छ मान्छेहरूको, सबै मान्छेहरूको आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो भावना हुन्छ होइन। तर एउटा कुरा के भने सत्य एउटा मात्रै हुन्छ क्या। सत्यको कुनै पनि सन्तानहरू हुँदैन, झुटहरूको सन्तानहरू हुन्छ। तपाईँले एउटा झुटो बोल्नुभयो भने तपाईँले त्यो झुटो लुकाउनुको लागि हजारवटा झुटो बोल्नुपर्ने हुन्छ, र सत्य भनेको एउटा हुन्छ। त्यो भनेको दिउँसोको घाम जस्तो हुन्छ क्या। यदि दिउँसोको घामलाई तपाईँले जुन भन्न थाल्नुभयो भने कसैले पत्याउँदैन। मलाई लाग्दैन थियो कि सत्य भनेपछि त्यसको धेरै बखान गरिराख्नुपर्छ, मलाई लाग्दैन थियो क्या। तर आजको दिनमा कुनै कुनै कुराहरूमा चाहिँ यति धेरै हामीले चाहिँ मान्छेहरूलाई ए यो हो है सत्य, यो हो है सत्य भनेर कोट्याइराख्नुपर्ने देखिराखेको छ क्या। किनभने यस्ता बुजदिलहरूले, यस्ता अन्धभक्तहरूले, यस्ता भेडाहरूले यो देश बिगारिराखेको छ। मान्छेको विचार कतिसम्म विकृत हुन सक्छ भन्ने कुरा यो मान्छेको सोचाइबाट देखिन्छ क्या। कतिसम्मको निज मानसिकता रहेछ त मान्छेको। यस्तै मान्छेहरूले समाज खलबलाउने हैन, धर्मका नाममा लडाइदिने, जातका नाममा लडाइदिने हैन, यस्तै मान्छेहरूले गर्दा हो क्या। यस्ता यस्ता भेडाहरूको कारण जातीय द्वन्द्व, तपाईँको धार्मिक द्वन्द्वहरू यस्ताका कारणले हुने हो। यो भिडियो 9 मिनटको छ, धेरै कपिराइट आउने भएको भएर मैले यो धेरै राखिनँ। यस्तो यस्तो घिनौना शब्दहरू यसले प्रयोग गरेको छ। मेयर साम्पाङलाई यति धेरै आक्षेपहरू लगाएको छ यो मान्छेले, त्यसको जरिवाना कहिले न कहिले यसले तिर्नुपर्छ होला जस्तो लाग्छ क्या। पार्टीको विरोध गरेको थियो, पार्टी खोल्यो रे हैन, अनि के अरे जातीयता हुनु हुँदैन भन्छ, हर्क साम्पाङ कि हर्क साम्पाङले। अरे बे, यो आफ्नो जुन टाइटल हो, सरनेम जुन छ त्यो त लेख्नु पर्यो नि। सरनेम, आफ्नो सरनेममा जसलाई पनि गर्व हुन्छ क्या। हर्क साम्पाङज्यूले कहाँनिर चाहिँ जातीय कुरा गर्नु भएको छ भने क्या, तिमीहरू चाहिँ आफ्नो सरनेम चाहिँ नलेख कहीँ भन्नु भएको छ? बुझ्ने मान्छेले कसरी बुझ्छ भन्ने कुरा छ क्या। हर्क साम्पाङज्यूले दलित भन्ने शब्द हटाउँ, सबै मान्छे एउटै हो भन्ने कुरा गर्नुभयो। किनभने त्यसको व्यवहारिक कुराहरू, दलित भन्ने शब्दको अर्थ अनर्थ बनाएर मान्छेहरूले प्रचार गरिराखेका छ क्या। जो दलित वर्गमा पर्नुहुन्छ उहाँहरूलाई हेर्ने दृष्टिकोण चेन्ज छ मान्छेहरूको। यो देशमा बस्ने सबै मान्छे नेपाली हो हैन, जातका नाममा थिचोमिचो नगरौँ। किनभने हाम्रो समाजमा जातका नाममा कति धेरै थिचोमिचो छ। मान्छेलाई मान्छेको तरिकाले व्यवहार गरौँ भन्नुभएको छ, त्यो व्यवहारिक कुरा हो, व्यवहारिक पाटो हो त्यो चाहिँ। तर यो सुँगुरको बुद्धि भएको मान्छेले त्यसलाई अनर्थ लगाएर अलग तरिकाले व्याख्या गरिरहेछ क्या। जातीय कुराहरू, धार्मिक कुराहरू भनेको संवेदनशील कुराहरू हो क्या। यो भनेको मेयर कोष, उपमेयर कोषहरूको पनि तिमीले कति धेरै विरोध गरेको छ।
उपमेयरले मलाई 2 लाख हालिदियो, मेयरले के दियो? मेयरले चाहिँ त्यो त्यहाँनिर चाहिँ औजारहरू दिएको होइन, अनि सहयोग दिएको, श्रमदान दिएको, त्यसको तिमीले आफैले पनि भनेको छ दिएको भनेर, त्यसको त कुरै गरेको छैन। पैसै दियो भने मान्छे तिमीहरूलाई चित्त बुझ्ने, किनभने त्यो पैसा खान पाउँछ तिमीहरूले होइन, त्यसमा हिनामिना गर्न पाउँछ, कमिसन खान पाउँछ। तर अरू तपाईँहरूले चाहिँ त्यो श्रम गरेको, श्रमदान दिएको, मेटेरियल दिएको त्यसको कुरा छैन, त्यसको चाहिँ तिमीहरूले हिसाब गर्दैनौ। यही त बिग्रिएको छ देश, देश बिग्रेको यहाँनिर छ क्या। आफूले खान पाएन भने उफ्रिहाल्ने चलन छ क्या हामी कहाँ। अझ दलका मान्छेहरूमा त विशेष छ यो। भन्दाखेरि साथीहरूले, कतिपय दलका साथीहरूले चाहिँ मलाई पर्सनली म्यासेज गरेर किन यस्तो भन्छस् तैँले, सबै दलको सबै मान्छे यस्तो हुँदैन भन्नुहुन्छ कतिजनाले होइन, हुँदैन थाहा छ, तर धेरैजसो अधिकांश दलको मान्छेहरू त्यस्तै हुन्छ। खान पाएन कि उफ्रिने होइन, भ्रष्टाचार गर्न पाएन कि तौलापन छटपटिपन सुरु हुने, त्यो चाहिँ धेरै ठाउँमा त्यस्तो देखा भएर मैले भनेको छु। तर अब जो साथीहरू चाहिँ दलमा आबद्ध भएर पनि एक पैसा पनि हिनामिना गर्नुभएको छैन, उहाँहरूको लागि होइन मैले भनेको, त्यसको लागि म क्षमा चाहन्छु। सबैलाई मैले भन्न खोजेको होइन, केही मान्छेहरू यो प्रवृत्तिका मान्छेहरू छन् क्या, आफूले खान पाएन भने चाहिँ बौलाट सुरु हुने यस्ता मान्छेहरू छन्। हजुरहरूले यो पुरै भिडियो हेर्नुभयो भने साँच्चै कि यस्तो रिस उठ्छ हेर्नुहोस् होइन, तपाईँ सहन सक्नुहुन्न क्या। यति धेरै अनर्गल कुराहरू, यति धेरै झुटा आरोप लगाएको छ मेयर साम्पाङज्यूलाई। धरान जस्तो ठाउँमा यस्तो भेडाहरू चाहिँ कसरी जन्म भयो भन्छु क्या। श्रम संस्कृति पार्क उसको घरको अगाडि छ अरे होइन, तर चाहिँ अब मेयरले चाहिँ झुटो बोलिरहेछ त्यहाँ, के अरे पैसा आम्दानी भयो भनेर झुटो बोलिरहेछ भनिरहेछ क्या। त्यो झुटो बोल्ने कुरा के छ भए, त्यो त त्यहाँबाट आएको पैसा त जनताहरूले देखेको छ, धरानका सम्पूर्ण जनताले देखाएको छ, कहाँनिर झुटो बोलेको छ यार। मेयरज्यूको घरको रासनको खर्चको लागि त त्यो पैसा युज भएको छैन नि, धरान उपमहानगरपालिकाको लागि युज भएको छ त्यो पैसा। यति कुराहरू पनि मान्छेहरूले बुझ्दैन जस्तो लाग्छ तिमीहरूलाई। यति बेकुफ छ आजको मान्छेहरू, बोल्दाखेरि पनि लिमिटले बोल क्या। यति कुरा मैले भन्दाखेरि म ठिकै हुन्छु, सुरक्षित हुन्छु भन्ने तरिकाले बोल न। अब तिमीहरूलाई फेरि गाली आयो भने, रिप आयो भने पनि फेरि मलाई गाली आयो भन्दै उफ्रिन्छौ। गाली खाने ठाउँ तिमीहरू आफै दिन्छौ क्या। अहिले तिमीले होस पुर्याएर बोलेको भए मैले तिम्रो लागि यो भिडियो बनाउनु पर्थ्यो? पर्दैन थियो नि। कमसेकम मान्छेले चाहिँ पत्याउन सक्ने गरेर बोल क्या बोल्दाखेरि। जातीय कुरा उठाएको छ, पार्टी खोल्न लाग्यो भनेर रिस गरेको छ, मेयर साम्पाङको पछाडि उसको जातको मान्छे मात्रै छ भन्छ। अब म चाहिँ राई जस्तो लाग्छ, म चाहिँ लिम्बू जस्तो लाग्छ तिमीलाई? म यत्रो चुच्चो नाक भएको मान्छे छु त। मेयर हर्क साम्पाङको सपोर्टर देख्दैनौ मलाई चाहिँ? जस्ता हजारौं साथीहरू अरू छन्, मैले चिन्ने मान्छेहरू छन्, तिनीहरूलाई तिमीले देख्दैनौ? लाज शरम भन्ने त तिमीहरूमा छँदै छैन, थाहा छ मलाई। कमसेकम अलिकति मानवीयता त देखाऊ, म मान्छे हुँ भन्न लायकको त राख। त्यति पनि म्यानर छैन तिमीहरूमा। दर्शकवृन्द, हजुरहरूलाई यो उदय सोताङको कुरा कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.